जलविद्युत आयोजनाको 107 वर्षमा 1100 मेगावाट विद्युत उत्पादन भएको छ। 2065मा पुष्पकमल दाहाल नेतृत्वको सरकारले 10 वर्षमा 15,000 मेगावाटको लक्ष्य राख्यो, तर यो अवधिमा ऊर्जा विकास सोचे अनुरूपको हुन सकेन। केपी शर्मा ओली नेतृत्वको सरकारले पनि 10 वर्षमा 15,000 मेगावाटको लक्ष्य राख्दा चालु आर्थिक वर्षमा 39 मेगावाट मात्रै उत्पादन भएको छ। अहिले 25 वर्षमा 40,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य रहेको छ। यसलाई सरकारले नै महत्वाकांक्षी भनेको छ।
5 वर्षमा 5000 मेगावाट भनेको छ। हामी 4 वर्षमै, गत वर्ष नै 5 वर्षमा 5000 मेगावाट भनेका थियौँ। आगामी 4 वर्षमै हामी 5000 मेगावाट विद्युत के अरे हामी उत्पादन गर्छौँ र आगामी 25 वर्षमा 40,000 मेगावाट विद्युत भनेको छ, त्यो हामी पुरा गर्छौँ।
देशमा 1500 मेगावाटको माग भइरहेका बेला उत्पादन भने 1116 मेगावाट मात्रै छ। अपुग विद्युत भारतबाट ल्याउनु पर्ने बाध्यता छ। यो अवस्थामा सरकारले निर्माणाधीन 3000 मेगावाटका आयोजनालाई लक्षित कुनै योजना नल्याएको निजी प्रवर्धकहरूको गुनासो छ।
20 वर्षमा 40,000 मेगावाट ल्याउँछु जुन सरकारले भन्यो, जुन इच्छा शक्ति देखायो अथवा घोषणा गर्यो भनौँ न, अहिले त जसरी विगतका वर्षमा राजनीतिक पार्टीहरूले घोषणा गर्थे त्यस्तै अर्को घोषणा गर्यो। त्यसका लागि हाम्रो भनाइ के छ भने यो 1000 मेगावाटमा पनि आधा उधी हिस्सा त निजी क्षेत्रले यो एक दशकभित्रमा उत्पादन गरेको बिजुली हो। त्यसैले अहिले 3000 मेगावाट निर्माणको क्रममा रहेका आयोजनाहरूका लागि स्पिड अप गर्नु के के गर्नुपर्छ भनेर पोलिसी आइदिएको थियो भने राम्रो हुन्थ्यो।
आधार वर्षको अन्त्यसम्म विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 79% पुग्ने परिकल्पना गरिएको छ। विद्युत खपत 700 किलोवाट प्रति घण्टा, अर्थतन्त्रमा विद्युत, ग्यास र पानीको योगदान 3.6% पुग्ने प्रक्षेपण गरिएको छ। 15औं आवधिक योजनामा ऊर्जालाई प्राथमिकतामा राख्दै सरकारले 9.2% आर्थिक वृद्धिको अर्को महत्वाकांक्षी लक्ष्य राखेको छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।